पुल्चोक इन्जिनियरिङ क्याम्पसका विद्यार्थीहरूद्वारा सञ्चालित 3 दिने कार्यक्रम सेतु 2026 शनिबार अन्तिम दिन हो। उक्त कार्यक्रम मार्फत विद्यार्थीहरूले विभिन्न अन्तर्वार्ता, मक इन्टरभ्यू लगायत विभिन्न स्किलहरूमा ट्रेनिङ लिएका थिए र आज प्रत्यक्ष रोजगारदाताहरूसँग अन्तर्वार्ता समेत लिएका छन्। आउनुहोस्, आज यही विषयमा हामीले त्यहाँका अन्तर्वार्ता दिएका विद्यार्थी, रोजगारदाता, आयोजक टिमसँग कुराकानी गर्नेछौँ। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय?
सो मेरो नाम चाहिँ कविता नेउपाने। रिसेन्टली म चाहिँ यही पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट ग्रेजुएट।
जस्तो आज यो सेतु कार्यक्रमको लास्ट दिन, यो कार्यक्रमले ट्रेनिङहरू लिँदै गर्दा तपाईँलाई कतिको फाइदा भइरहेछ?
जे होस्, अब हामी फ्रेस ग्रेजुएट हुँदाखेरि त हामीलाई कसरी के हुन्छ भन्ने कुरा नै थाहा हुँदैन नि त। फ्रेस ग्रेजुएट भन्ने भएपछि चाहिँ हामीले अब जस्तै टेक्स्ट बुकको कुराहरू मात्रै पढिरहन्छ होइन। यो कार्यक्रममा चाहिँ हामीलाई के चाहिँ हेल्प गर्यो भन्दाखेरि इन्डस्ट्रीमा चाहिँ कसरी कसरी चाहिँ काम हुँदो रहेछ त, कसरी उनीहरूले मान्छेहरूलाई चाहिँ रिक्रुट गर्छ त, अनि हामीले बनाएको सिभी त अब हामीले आफ्नो टेक्निकमा बनाउँछ नि त, अनि उहाँहरूले चाहिँ आफूले चाहिँ कसरी हेर्ने अनि कसरी चाहिँ हामीले सिलेक्सन गर्छौँ, स्क्रिनिङ गर्छ भन्ने कुराहरू चाहिँ सिकाउनु भयो। सो that त्यसैले गर्दाखेरि चाहिँ हामीलाई सिभी मेकिङमा पनि राम्रो भयो र इन्टरभ्यू पनि कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ एक्सपिरियन्स चाहिँ भयो।
जस्तो आज इन्टरभ्यू पनि दिनुभयो, इन्टरभ्यूमा कस्तो हुँदो रहेछ, कस्तो अनुभव हुँदो रहेछ, के कस्ता प्रश्नहरू राख्दा रहेछन्?
सो उहाँहरूले चाहिँ हामीलाई अब के गर्ने, तपाईँहरू ग्रेजुएट त हुनुभयो इन्जिनियरिङ सब्जेक्ट लगाएर, अब चाहिँ के गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ र इन्डस्ट्रीहरूसँग चाहिँ कसरी लिङ्क हुनुहुन्छ, तपाईँहरूको एक्सपेक्टेसन के छ नेपालमा बसेर जब गर्दाखेरि, त्यस्तै प्रश्नहरू चाहिँ सोध्नुभयो उहाँहरूले।
जस्तो तपाईँ अब कुन इन्जिनियरिङ पढ्दै हुनुहुन्छ र यसको स्कोप चाहिँ नेपालमा कतिको देख्नुहुन्छ तपाईँले?
सो म चाहिँ केमिकल इन्जिनियरिङ ब्याकग्राउन्डबाट हो। यो फिल्ड केमिकल इन्जिनियरिङ अहिले नेपालमा नयाँ भए तापनि यसको चाहिँ स्कोप चाहिँ जताततै पनि छ क्या। जस्तै हामीले अब यही कलेज वरिपरि हामीले फोहोरहरू देखिरहेको हुन्छौँ, अनि लाइक खानेकुराहरू पनि त छ त, मेन हामीलाई ह्युमन हेल्थलाई चाहिँ चाहिने भनेको त खानेकुरा भयो है। सो त्यसको चाहिँ क्वालिटी के कस्तो छ भन्ने कुरा त हामीले थाहा पाउनु पऱ्यो। जुन पायो त्यही खायो भने त हामी बिरामी पर्छौँ नि त। सो त्यसमा पनि केमिकल इन्जिनियरिङको चाहिँ एकदमै ठुलो भूमिका छ कि क्वालिटी कन्ट्रोलिङको लागि।
जस्तो अब यो प्रोग्रामपछि तपाईँले अब मार्केटमा जाँदै गर्दा यो पहिलाको र अबको तुलनामा कतिको सहज हुन्छ जस्तो अनुभव भइरहेछ?
एकदमै सहज हुन्छ। यो सेतु 2026ले चाहिँ हामीलाई एकदमै हेल्प गर्यो सबै कुराहरूमा। जस्तै अघि पनि मैले भने यस्तै इन्टरभ्युजहरू चाहिँ कसरी दिने अनि सिभिज मेकिङदेखि लिएर अब हामीलाई के भयो भन्दाखेरि हामी फ्रेस ग्रेजुएट भइसकेपछि ए इन्डस्ट्रीमा त यसरी चाहिँ हामीलाई लाने रहेछ नि त, हामीले चाहिँ यसरी इन्टरभ्यू दिएर प्रिपेयर भएर चाहिँ जानुपर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ।
जस्तो आयोजक टिमलाई के सुझाव दिन चाहनुहुन्छ, अब आगामी दिनमा कसरी प्रोग्राम गरोस् भन्ने चाहनुहुन्छ?
सो अब म यहाँदेखि ग्रेजुएट भइसकेपछि नेक्स्ट इयर पनि यही प्रोग्रामहरू आयोजन हुन्छ नै र गर्नु पनि पर्यो, किनभने यसले विद्यार्थीहरूलाई, फ्रेस ग्रेजुएटहरूलाई चाहिँ आइडिया चाहिँ दिन्छ, बेसिक आइडियाहरू के कस्तो हुन्छ भन्ने कुरा। त्यही भएर चाहिँ एकदमै राम्रो लाग्यो मलाई यो अर्गनाइजिङ टिमलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। हामीलाई चाहिँ जे होस् एउटा इन्डस्ट्रिजहरू कुनै पनि सेक्टरसँग चाहिँ हामीलाई लिङ्क गराइदिएकोमा एकदमै आभार प्रकट गर्दछौँ।
हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम स्वस्तिका आचार्य हो। मैले चाहिँ अहिले भर्खरै ब्याचलर्स इन केमिकल इन्जिनियरिङबाट ग्रेजुएट भएको।
जस्तो यो सेतु 2026 कार्यक्रमको आज अन्तिम दिन, अन्तिम दिनसम्म आउँदा यो विगतका 2 दिनले तपाईँलाई व्यक्तिगत जीवनमा कतिको प्रभाव पार्यो, कतिको सहजता अपनायो भयो?
सो हाम्रो यो एकाडेमिक भन्दा पनि यो छुट्टै खालको यो एउटा ब्रिज जस्तो काम गर्यो सेतुले चाहिँ। लाइक अब इन्डस्ट्रियल एक्सपोजरहरूदेखि लिएर होइन, खुद आफूले नै एचआरहरूसँग कुरा गर्न पायौँ, इन्टरभ्यू दिन पायौँ होइन, जहाँ कि हामीले मेल गरेर कहिले पनि अब रिप्लाई नआउने, रेस्पोन्स नआउने कुनै पनि कम्पनीबाट, यहाँबाट चाहिँ हल्का सजिलो भयो।
जस्तो इन्टरभ्यू दिएर आउनुभयो, इन्टरभ्यूमा चाहिँ कस्तो अनुभव हुँदो रहेछ, के कस्ता प्रश्नहरू आउँदा रहेछन् त?
इन्टरभ्यूहरूमा लाइक अब हाम्रो इन्जिनियरिङ ब्याकग्राउन्ड भएको भएर खास गरी चाहिँ अब टेक्निकल क्वेसनहरू नै सोध्नुहुन्छ, अनि त्यस पछाडि पनि अब आफ्नो एक्सपिरियन्सहरू सोध्नुहुन्छ।
जस्तो यो सेतुभन्दा अगाडि र सेतु कार्यक्रम पछाडि तपाईँले आफूलाई कतिको फरक पाउनु भएको छ, कतिको ज्ञान अनुभव प्राप्त भयो जस्तो लाग्छ?
फरक त अब आउने दिनहरूमा थाहा हुन्छ होइन, अब अहिले नै त आज भर्खर इन्टरभ्यू दिएको, अब यसको रिजल्ट अझै आउन बाँकी नै छ। सो I guess केही न केही चाहिँ कुनै ठाउँमा चाहिँ हेल्प हुन्छ होला सायदै।
जस्तो तपाईँले पढिरहेको इन्जिनियरिङको नेपाली बजारमा कतिको स्कोपहरू देख्नुहुन्छ तपाईँ?
स्कोपहरू अब ग्रोथ हुँदैछ भनौँ, अहिले ग्रोथ फेजमै छ, किनभने हामी अब म नै अब थर्ड ब्याचको भयो होइन, केमिकल इन्जिनियरिङ भर्खरै मात्रै निस्किरहेको छ, थर्ड ब्याच भयो, अनि सो बिस्तारै ग्रोथहरू हुँदैछ, इन्डस्ट्रीहरूले खोज्दैछ।
जस्तो सेतु 2000 कार्यक्रम 26 गरिरहँदा यसमा केही कमी कमजोरी भयो जस्तो लाग्छ या आगामी दिनमा कसरी आयोजकले लगोस् जस्तो लाग्छ तपाईँलाई?
आगामी चाहिँ अब इन्डस्ट्रीहरू पनि अझै धेरै होस् होइन। हामीले अब अहिले दुई तिनवटा कम्पनीमा इन्टरभ्यू दिन पायौँ भने अब अर्को साल अब अझै पाँच छवटा होस् होइन, अझै बढी होस्। त्यो हुँदाखेरि चाहिँ आफूले आफूलाई धेरै एक्सपोज गर्न पाइन्छ भन्ने हो।
समय र संवादका लागि धन्यवाद। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते,
तपाईँको परिचय?
मेरो नाम चाहिँ केनी श्रेष्ठ। म चाहिँ डिपार्टमेन्ट अफ केमिकल इन्जिनियरिङको छात्र, अनि अहिले चाहिँ म फिलहाल केमिकल इन्जिनियरिङको पास आउट 078 ब्याचको।
जस्तो सेतु 2000 कार्यक्रम 26 अगाडि र यो कार्यक्रम पछाडिमा आफूलाई कतिको फरक पाउनु भएको छ, यो कार्यक्रमले तपाईँको व्यक्तिगत जीवनमा कतिको प्रभाव पारे जस्तो लाग्छ?
सेतु अगाडि र पछाडि त फरक त परेको छ। सेतुले चाहिँ एउटा एक्सपिरियन्स चाहिँ दिलायो, किनकि मैले भर्खर पास आउट भएको थिएँ, रिजल्ट पनि आएको छैन, अनि युजली जबहरूको ट्राई गरिरहेको थिएँ, अनि कस्तो इन्टरभ्यू हुन्छ भन्ने चाहिँ थाहा चाहिँ थिएन। यहाँ आएर चाहिँ एउटा इन्टरभ्यूको एउटा राम्रो भनौँ न एक्सपिरियन्स जस्तो टाइप चाहिँ प्रोभाइड गरेको चाहिँ छ। अरू त भन्न अलि एक्सपिरियन्स चाहिँ भएको छैन, तर एक्सपिरियन्स चाहिँ दिएकै छ।
जस्तो यो सिकिरहँदा अब तपाईँलाई मार्केटमा इस्टाब्लिस हुनका लागि यो कार्यक्रमले चाहिँ कति प्रभाव पार्यो, कति सहज गराउँछ जस्तो लाग्छ?
यो कार्यक्रमले त्यस्तो सहज त यस्तो फ्रिली त भन्नु भएन, तर हल्का चाहिँ सहज चाहिँ गर्छ, फुल भन्न चाहिँ मिल्दैन, किनकि रियल वर्ल्ड चाहिँ छुट्टै छ, यहाँ आएको चाहिँ अलिकति छुट्टै छ। जस तर दिन चाहिँ दिन्छ, हेल्पफुल चाहिँ छ भन्छु म।
जस्तो आज तपाईँले अन्तर्वार्ता पनि दिनुभयो, अन्तर्वार्तामा चाहिँ कस्तो अनुभव रह्यो र के कस्ता प्रश्नहरू आउँदा रहेछन्?
मैले अन्तर्वार्ता दिइराख्दाखेरि मैले चाहिँ युजली सुविधा सेवाबाट दिएको थिएँ। उहाँको अन्तर्वार्तामा चाहिँ युजली नर्मल क्वेसनहरू सोध्नुभयो, युजली एचआर आउनुभयो रहेछ, टेक्निकल क्वेसनहरू चाहिँ आएको थिएन। जस्ट युजली हजुरले कस्तो कम्पनीमा हुन्छ, हजुरको वर्क एक्सपिरियन्स के थियो, हजुरले के गर्न खोजिराख्नु भएको छ र के हजुरलाई फर्दर गर्न स्टडी छ भनेर चाहिँ सोध्नु भएको थियो। अनि युजली कति एक्सपेक्टेसन राख्नुहुन्छ र के गर्न चाहनुहुन्छ छ भनेर चाहिँ सोधिराख्नु भएको थियो। टेक्निकल वर्ड चाहिँ अलिअलि क्वेसनहरू चाहिँ सोध्नु चाहिँ भएको थियो।
जस्तो अन्तर्वार्ता कस्तो रह्यो एकदमै?
मलाई चाहिँ एकदम राम्रै लाग्यो अन्तर्वार्ता चाहिँ। सो मैले भन्न चाहन्छु एक्सपिरियन्स चाहिँ दिन्छ, त्यसको लागि चाहिँ आउनु चाहिँ पर्छ, हेल्पफुल चाहिँ छ भनेर म भन्न सक्छु।
तपाईँ आफूले पढिरहेको विषयमा नेपालमा कतिको स्कोपहरू देख्नुहुन्छ र कतिको कन्फिडेन्स हुनुहुन्छ कि म नेपालमा केही गर्न सक्छु भनेर?
मैले पढेको सब्जेक्टमा चाहिँ मैले अपर्च्युनिटिजहरू चाहिँ देखिरहेको छु। मेरो सिनियरहरूसँग कुराहरू गर्दाखेरि चाहिँ छ है अपर्च्युनिटिजहरू, नेपालमा केमिकल इन्जिनियरहरूको अपर्च्युनिटी छ, तर युजली बाहिरको मान्छेहरू आएर त्यसलाई अकुपाईहरू गरेको रहेछ। युजली इन्डस्ट्रिजहरूमा भेट्दाखेरि चाहिँ मैले हाम्रो केमिकल इन्जिनियरिङको कोटाहरूमा चाहिँ युजली धेरै इन्डियनहरू आएर त्योहरू गरेको चाहिँ मैले युजली देखिरहेको छु। सो गभर्मेन्टले चाहिँ त्यो गरेर हाम्रो नेपालीहरूलाई प्रायोरिटाइज गर्यो भने चाहिँ नेपालमा चाहिँ धेरै अपर्च्युनिटी छ भन्ने मलाई लाग्छ केमिकल इन्जिनियरमा, किनकि भन्दाखेरि यो भर्खर भर्खर इस्टाब्लिस भएको हो नि त। सो मलाई चाहिँ अपर्च्युनिटी छ भन्न सक्छु।
अन्तिममा आयोजकलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सेतु चाहिँ एउटा ब्रिजको काम गर्न लाग्यो, त्यसलाई चाहिँ हाम्रो स्टुडेन्टहरूलाई चाहिँ जस्तै रियल वर्ल्डको लागि हामीलाई लिङ्क गर्न चाहिँ धेरै हेल्पफुल गरेको छ भन्न चाहन्छु। हस्,
हस्, समय र संवादका लागि धन्यवाद।
हस्, thank you.
ल सर नमस्ते,
हेलो, नमस्ते।
तपाईँको परिचयसहित कुन संस्थाबाट यहाँ आउनु भएको छ?
हेलो, म चाहिँ प्रकाश विष्ट, निम्बस ग्रुपदेखि हो। हाम्रो चाहिँ म्यानुफ्याक्चरिङ र ट्रेडिङको कम्पनी हो। हाम्रो चाहिँ ग्रुप अफ कम्पनीज हो अनि हामीसँग सिभिल पनि छ अनि एफएमसिजी पनि छ बिजनेस। सो अहिले चाहिँ हामी रियल इस्टेटको लागि चाहिँ यता पुल्चोक इन्जिनियरिङ क्याम्पसमा छौँ।
जस्तो अब पुल्चोक इन्जिनियरिङ क्याम्पसले यो विद्यार्थीहरूलाई यो ट्रेनिङ गराइरहेछ, आज इन्टरभ्यू पनि गराइरहेछ। इन्टरभ्यू तपाईँहरूले लिइरहँदा कस्तो कस्तो विद्यार्थीहरू पाउनुभएको छ?
एकदम इन्ट्रेस्टिङ, डाइभर्स छ उहाँहरू। कुनै मान्छेहरूले चाहिँ इन्टर्नसिप गरेर आउनु भएको छ, कुनै मान्छेहरू एकदम फ्रेसर हुनुहुन्छ, कुनै मान्छेलाई चाहिँ मार्केटको बारेमा आइडिया छैन, कोही मान्छे एकदम ट्यालेन्ट हुनुहुन्छ उहाँलाई। तर ओभरअलमा हेर्दाखेरि एकदम राम्रो छ सबैजना। एक त हाम्रो पुल्चोक इन्जिनियरिङ क्याम्पस भन्ने बित्तिकै उहाँ यहाँ पढ्दै हुनुहुन्छ, त्यो नै सबै उहाँहरूको लागि राम्रो हो। तर अहिले नै उहाँहरूसँग इन्डस्ट्रीसँग चाहिँ फेमिलियर छैन, तर एकदम डाइभर्स मान्छेहरू हुनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटिजहरू हुनुहुन्छ।
जस्तो मार्केटले कस्तो जनशक्ति चाहिँ यति बेला खोजिराखेको जस्तो लाग्छ तपाईँले?
मार्केटको जनशक्ति भन्दाखेरि उहाँहरू नै हो, उहाँहरू फ्युचर हो, उहाँहरू इन्जिनियर हुनुहुन्छ, उहाँहरूले देश बनाउने हो, उहाँहरूले बिल्डिङ बनाउने हो होइन। तर हाम्रो चाहिँ प्र्याक्टिकल त्यति नहुन सक्छ। हाइड्रोमा पढिरहेको हुनुहुन्छ तर हाइड्रोमा प्र्याक्टिकल नहुन सक्छ, उहाँ सिभिलमा हुनुहुन्छ, उहाँ चाहिँ अन साइडमा काम नगरेको हुनसक्छ। तर ओभरअलमा उहाँहरू नै हो उहाँहरूलाई नै खोजिरहेको हो देशले, उहाँहरूलाई नै हामीले खोजिरहेको हो, हामी त्यही खोज्दै आएको हो।
जस्तो आज यहाँबाट कतिपयलाई रोजगारीको कुरा पनि आएको छ र तपाईँहरू अब जस्ट डाइरेक्ट यहाँबाट छनौट भएकोलाई रोजगारी दिनुहुन्छ या इन्टरभ्यू लिएर उहाँहरूको स्किल मात्रै टेस्ट गर्नु खोज्नु भएको?
अहिले चाहिँ रोजगारीको कुरामा चाहिँ कस्तो छ भने अहिले चाहिँ हामी चाहिँ उहाँहरूको पर्सनालिटिजहरू, हामी टेक्निकल मान्छे होइन, म चाहिँ एचआर डिपार्टमेन्टदेखि हो। सो अहिले चाहिँ हाम्रो उहाँको पर्सनालिटिजहरू हाम्रो कम्पनीसँग चाहिँ उहाँको कल्चरसँग चाहिँ अलाइन हुन्छ कि हुँदैन भनेर इफ उहाँलाई हामीलाई सर्टलिस्ट हुनुहुन्छ भने चाहिँ अगाडि पुलमा टेक्निकल मान्छेहरू, प्रोजेक्ट हेडहरू हुनसक्छ, प्रोजेक्ट कोअर्डिनेटरहरू हुनसक्छ, उहाँसँग चाहिँ कोअर्डिनेट गराइदिन्छु। इफ हाम्रो रिक्वायरमेन्ट र उहाँहरूको स्किल अलाइन हुन्छ भने चाहिँ पक्कै नै रोजगारी त पाउँछ।
जस्तो यो कलेजले आयोजना गरिरहँदा, त्यो पनि विद्यार्थीले यत्रो ठुलो कार्यक्रम गरिरहँदा यो विद्यार्थीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ आयोजकलाई स्पेसल्ली?
ओके, हामीलाई एकदम राम्रो कुरा हो यो चाहिँ, किनभने म पढाइ पढिरहँदाखेरि चाहिँ मलाई आइडिया थिएन अगाडि कसरी प्रेजेन्ट गर्ने, म अगाडि मलाई इन्डस्ट्रीको बारेमा त्यति थाहा थिएन, त्यति बेला गाइड गर्ने मान्छे थाहा छ। मलाई एकदम खुसी लाग्यो म यहाँ बसेर म पनि त्यही कुरा गर्दैछु उहाँहरूसँग। तपाईँहरू फ्रेसर हुनुहुन्छ, तपाईँलाई इन्डस्ट्रीको बारेमा थाहा छैन होला, जे कुरामा हेल्प चाहिन्छ हामी गर्छौँ। तपाईँले केही कुरा बुझ्नुपर्ने छ, कुनै कुराहरूमा हेल्प चाहिएको छ भने त्यसको लागि चाहिँ हामी ओपन छौँ।
समय र संवादका लागि धन्यवाद।
Thank you, thank you, thank you.
नमस्ते,
नमस्कार,
तपाईँको परिचय?
मेरो नाम किरण आचार्य, हाल पुल्चोक इन्जिनियरिङ क्याम्पसमा अध्ययनरत।
जस्तो सेतु 2026 कार्यक्रमले तपाईँलाई विगतका 2 दिनका ट्रेनिङले आजको अन्तर्वार्तामा कतिको सहज गरायो?
हजुर, पहिला हाम्रो यहाँ मक इन्टरभ्यूहरू भएको थियो, त्यसमा चाहिँ लाइक रियल इन्टरभ्यूमा चाहिँ कस्तो कस्तो प्रब्लम आउन सक्छ, कसरी चाहिँ प्रेजेन्ट हुने, त्यस्तो कुरा सिकाउनु भएको थियो। त्यसले चाहिँ राम्रै हेल्प गर्यो। आज इन्टरभ्यू पनि त्यही अनुसारको राम्रै गयो।
आज इन्टरभ्यू दिनुभयो, इन्टरभ्यू कस्तो रह्यो र कस्तो कस्तो प्रश्नहरू सोधिँदो रहेछ त्यहाँ?
प्रश्नहरू चाहिँ आफ्नो मेनली प्रश्न त अब सिभी रिलेटेडै सोधिन्छ होइन, आफूले सिभीमा के के लेखिएको छ। टेक्निकल प्रश्नहरू चाहिँ धेरै सोधियो। अनि पछि अर्को चाहिँ बिहेभियरल साइडहरू, आफ्नो आचारहरू त्यो नै धेरै सोधियो। प्रब्लम जे होस् राम्रै थियो इन्टरभ्यू।
तपाईँले नेपाली मार्केटमा तपाईँले पढिरहेको विषयको स्कोप कतिको देख्नुहुन्छ? तपाईँ कुन इन्जिनियरिङ पढ्दै हुनुहुन्छ?
हजुर, म मेकानिकल इन्जिनियर पढ्दै हो। स्कोप चाहिँ राम्रै छ, अब फिल्डहरू हेरिकन हुन्छ होइन। अटोमोबाइल्सतिर चाहिँ अलि कम छ, जस्तो भन्दा सेचुरेट भइसकेको छ। तर इनर्जीतिर चाहिँ अब हाम्रो सरकारमा पनि बिल प्रस्तुत भइसकेको छैन। अब ठुल्ठुलो कम्पनीहरूमा चाहिँ इनर्जी अडिट गर्नुपर्छ भन्ने त्यसरी चाहिँ अपर्च्युनिटी आउँछ। हाइड्रो पावरतिर अपर्च्युनिटी हुन्छ होइन, या त अब अटोमोबाइलमा पनि अपर्च्युनिटीहरू छ, धेरै अपर्च्युनिटीहरू छ। अब आफूले खोज्न पऱ्यो। अनि त्यही
जस्तो सेतु कार्यक्रम हुनुभन्दा र यो सेतु कार्यक्रम भएर तपाईँले ट्रेनिङ लिइसकेपछि आफूलाई कतिको फरक पाउनु भएको छ?
सेतु जे होस् हामीलाई कस्तो हुन्थ्यो भन्दाखेरि एज अ ग्रेजुएट भइसकेपछि चाहिँ कम्पनी खोज्न चाहिँ एकदमै प्रब्लम हुन्थ्यो के, कता जाने, अब सिभीहरू लिएर चाहिँ धेरै ठाउँ भौतारिनु पर्थ्यो नि। यसले चाहिँ एकैचोटि चाहिँ सब कम्पनीहरूलाई चाहिँ ल्याएर चाहिँ हाम्रो अगाडि चाहिँ प्रस्तुत गरिदिइसकेपछि अब दुईवटाको ग्याप चाहिँ मिनिमाइज गरिदियो नि त। त्यो भएर चाहिँ हामीलाई चाहिँ इन्टरेक्ट गर्न पनि सजिलो भयो। र अनि अर्को चाहिँ ट्रेनिङ प्रोग्रामहरू जुन भयो त्यसले पनि एज अ के भन्छ इन्टरभ्यू त्यो डेभलप गराइदियो क्या हाम्रो स्किल्सहरू चाहिँ।
जस्तो आजको अन्तर्वार्ता तपाईँको रोजगारीका लागि या इन्टर्नसिपका लागि या ट्राई गर्नका लागि मात्रै के को लागि थियो?
यो चाहिँ जस्तै मेरो चाहिँ म फोर्थ इयरमा पढ्दैछु, सो मेरो चाहिँ इन्टर्नसिपको लागि थियो। या त अब हाम्रो फोर्थ इयर पास आउट दाईहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ जबकै लागि आउनुभयो। म्याक्सिमम् कम्पनीहरू चाहिँ इन्टर्न ट्रेन गरेर अनि पछि जबमै प्लेसमेन्ट दिने हिसाबको आउनुभएको छ होइन। त्यो यो चाहिँ यो एफएसयुले गरेको चाहिँ यो एकदमै राम्रो कार्यक्रम पनि हो, धेरै नै हेल्प हुन्छ। अब जस्तै अब म पढ्दै गरेको छु, मलाई एज अ इन्टर्नसिप काम गर्दाखेरि मलाई नै हेल्प हुनुभयो। भर्खरै पास आउट हुनुभएको दाईहरू दिदीहरू हुन्छ नि, उहाँलाई चाहिँ लाइक झन् बढी नै हेल्प गर्छ क्या यसले।
जस्तो इन्टरभ्यूहरूले तपाईँलाई कस्तो प्रतिक्रिया दिनुभएको छ? जस्तो सकारात्मक देखिनु भएको छ या छनौट गरि नै सक्नुभयो या पछि कुनै सर्टलिस्टमा राख्नु भएको छ, के छ यसको अवस्था?
हजुर, प्रतिक्रिया चाहिँ सबै इन्टरभ्युअरहरू चाहिँ एकदमै कस्तो हेल्पफुल हुनुहुन्छ, एप्रोचेबल चाहिँ एकदमै हुनुहुन्छ, सहजै थियो। अनि के अरे पछि भेट्न भन्नाले नि लाइक अब मेल गर्छु म तपाईँहरूलाई, कन्ट्याक्ट गर्छु भनेर नै भन्नुभएको छ। अब कतिलाई चाहिँ हायर पनि गरिसक्नु भएको छ होला, त्यो अब खुलिसकेको चाहिँ छैन अझै।
हस्, समय संवादका लागि धन्यवाद।
धन्यवाद।
नमस्ते, तपाईँको परिचय?
नमस्ते, मेरो नाम निश्चल श्रेष्ठ, हाल चाहिँ पुल्चोक क्याम्पसमा अध्ययनरत।
सेतु कार्यक्रम 2026 को आज अन्तिम दिन, योभन्दा अघिल्ला 2 दिनमा 2 दिन ट्रेनिङ पनि भयो। यो ट्रेनिङ पश्चात तपाईँले आफूलाई पहिलाको भन्दा अहिले कतिको फरक पाउनु भएको छ?
यो ट्रेनिङले चाहिँ हाम्रो पर्सनालिटीमा चाहिँ अलि इम्प्रुभमेन्ट ल्यायो। जस्तै अब अरू पनि सिभी कसरी बनाउने, इन्टरभ्यूमा कस्तो क्वेसन सोध्छन्, कसरी त्यसलाई ट्याकल गर्ने, यो धेरै चिज चाहिँ यहाँ सिक्न पाइयो।
जस्तो आजको अन्तर्वार्ता पनि, आज अन्तर्वार्ता पनि दिनुभयो तपाईँले, यो अन्तर्वार्तामा चाहिँ के कस्ता प्रश्नहरू सोधिए, उहाँहरूले कस्तो प्रतिक्रिया जनाउनु भयो तपाईँको इन्टरभ्यूप्रति?
अब अन्तर्वार्तामा चाहिँ मैले अटोमोबाइल सम्बन्धित दिएको थिएँ। त्यसमा चाहिँ लगभग धेरै क्वेसन चाहिँ टेक्निकल साइडमै थियो। अब रेस्पोन्स चाहिँ उहाँहरूले राम्रै दिनुभएको थियो। अब सिलेक्ट भएको छ छैन, अब मेलमा थाहा हुन्छ।
त्यसको प्रतिक्रिया पछि आउँछ भन्नुभएको छ।
हजुर, पछि आउँछ।
जस्तो अब तपाईँले टेक्निकल इन्जिनियरिङ गरिरहँदा नेपालमा यसको स्कोप कतिको देख्नुहुन्छ?
अब जहाँसम्म मलाई लाग्छ, स्कोप चाहिँ यदि आफू त्यो सेक्टरमा बेस्ट छौँ भने जताबाट पनि पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। आफू चाहिँ बेस्ट हुनु पऱ्यो, आफ्नो इफोर्ट 100% दिनु पऱ्यो।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ कि म नेपालमा यो स्कोपमा नै केही गरेर देखाउन सक्छु भनेर?
अहिलेसम्म चाहिँ 100% विश्वस्त छु यही गर्न सक्छु भनेर।
जस्तो सेतु कार्यक्रम यसपालि भयो, आगामी दिनहरूमा पनि होला, आगामी दिनमा चाहिँ यसलाई कसरी अगाडि बढाइदियोस् जस्तो लाग्छ आयोजक टिमले?
यसमा चाहिँ अब यो एकदम धेरै नै राम्रो इनिसिएटिभ थियो यो पालि चाहिँ। अब यसमा आगामीमा चाहिँ अब आउने एफएसयुको जति पनि मेम्बर हुनुहुन्छ, उहाँले चाहिँ यसलाई अझै इम्प्रुभमेन्ट गर्दै स्क्रिनिङ प्रोसेसलाई अझै राम्रो बनाउँदै अगाडि बढाउँदा राम्रो होला जस्तो लाग्छ।
हस्, समय संवादका लागि धन्यवाद।
धन्यवाद।
नमस्ते,
हजुर नमस्कार,
तपाईँको परिचय?
मेरो नाम पवन कुमार साई। म अहिले मेकानिकल इन्जिनियरिङ गरिरहेको छु पुल्चोक क्याम्पसमा, फोर्थ इयर अहिले रनिङ।
यो सेतु कार्यक्रम 2026 सञ्चालन भइरहँदा तपाईँले हिजोका दिनका ट्रेनिङ लिनुभयो अघिल्ला 2 दिनमा र आज अन्तिम दिन अन्तर्वार्तादेखि लिएर यो 2 दिनको ट्रेनिङले तपाईँलाई व्यक्तिगत जीवनमा कतिको सकारात्मक प्रभाव पारेको छ?
यो ट्रेनिङले चाहिँ हामीलाई कसरी सिभी बनाउनु पर्छ होइन, अब आफूलाई कसरी रिप्रेजेन्ट गर्ने, के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ होइन सिभी बनाउँदाखेरि, सँगै लगेर अब तपाईँको इन्टरभ्यूको प्रोसेस के कस्तो हुन्छ त्यो कुराहरू बुझ्न पायौँ र त्यो चाहिँ अब रियल लाइफमा नै हुने भएको भएर हामीलाई चाहिँ अब आगामी दिनहरूमा एकदमै सजिलो हुने भयो।
जस्तो आज अन्तर्वार्ता दिइरहँदा कस्तो सहज भयो या तपाईँलाई कस्तो प्रश्नहरू सोधिँदो रहेछ अन्तर्वार्तामा?
मेनली हाम्रो अन्तर्वार्तामा चाहिँ आफ्नो फिल्ड के हो होइन, त्यो फिल्ड सम्बन्धी नै धेरै टेक्निकल कुराहरू सोधियो। एज हामी इन्जिनियरिङ ब्याकग्राउन्ड भएको भएर टेक्निकल कुराहरू नै बढी सोधियो र सँगसँगै हाम्रो बिहेभियर होइन, आफ्नो आचारहरू कस्तो छ, के कस्तो छ, त्यस्तो कुराहरूमा चाहिँ एकदमै बढी फोकस गरियो भन्ने भनिन्छ।
जस्तो अब तपाईँले टेक्निकल इन्जिनियरिङ गरिरहँदा नेपालमा चाहिँ यसको अवस्था के छ त? तपाईँ नेपालमै रोजगार पाउन सक्नुहुन्छ?
अब के हो भन्दाखेरि नेपाल अब इन्डस्ट्रियलाइजेसनमा गइरहेको छ अहिले, टेक्निकल पर्सनालिटिजहरू मेन पावरहरू धेरै नै चाहिरहेको छ। त्यो सँगै कस्तो हुन्छ भन्दाखेरि तपाईँले आफूलाई वेल प्रिपेयर गर्नुभएको छ, कुनै सेक्टरमा आफू तपाईँ स्पेसलिस्ट हुनुहुन्छ भने आफ्नो क्षमता चाहिँ तपाईँले देखाउने ठाउँ धेरै नै पाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब अपर्च्युनिटी बढिरहेको छ भनौँ, अझै पनि बढिरहेको छ, धेरै कुराहरू छ, अझै पनि आफूलाई इम्प्रुभ गर्न सकिन्छ।
तपाईँ कतिको कन्फिडेन्स हुनुहुन्छ कि नेपालमै केही गर्न सक्छु भनेर?
म त एकदमै कन्फिडेन्ट हो अहिलेसम्मको लागि होइन, किनभनेपछि जहाँ गए पनि आफ्नो दममै गर्नुपर्ने हुन्छ। आफूसँग नलेज छ, स्किल छ, आफूले जानेको छ भने चाहिँ अपर्च्युनिटी तपाईँले आफैले पनि क्रिएट गर्न सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि मलाई नेपालमै गर्न सक्छु भन्ने त म धेरै नै विश्वस्त छु र कन्फिडेन्ट पनि छु।
अन्तिममा सेतु 2026 को आयोजक टिमलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त आयोजक टिमलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने चाहिँ धेरै वर्ष पहिलादेखि नै अब हामी पढ्दै सुरुदेखि नै किनभने चाहिँ प्लेसमेन्टको कुराहरू सर कलेजले नै केही गरिदियोस् भन्ने कुरा सबैको इच्छा थियो। त्यही गरेर अहिले एफएसयूले जुन यो कदम चाल्यो सेतुको लागि एकदमै राम्रो कदम छ, मैले एकदमै आत्मसात गरेको छु। यस्ता कुराहरूलाई अझै यसलाई अब कमी कमजोरीहरूलाई जति पनि छन्, पहिलो एक्सपिरियन्स भएको भएर होइन, यसलाई पनि अपग्रेड गर्दै अझै सच्याउँदै लगेर अब हामीले अहिले नेसनल लेभलको भयौँ, भोलिबाट इन्टरनेसनल लेभलमा पुगौँला। त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीलाई प्लेसमेन्ट र लाइफ सेक्योर गर्नको लागि, जब सेक्योर गर्नको लागि चाहिँ एकदमै पोजिटिभ रोल खेलिरहेको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, समय संवादका लागि धन्यवाद।
धन्यवाद।
नमस्ते,
नमस्ते।
तपाईँको परिचय?
मेरो नाम चाहिँ दिवस घिमिरे, म चाहिँ recent chemical engineering graduate. Sorry.
आज यो सेतु कार्यक्रमको अन्तिम दिन, यो कार्यक्रम गरिरहँदा तपाईँहरूलाई कतिको आयोजकलाई कतिको चुनौती हुँदो रहेछ, कति गाह्रो हुँदो रहेछ या सहजै भयो, कस्तो भयो?
च्यालेन्जेस अब अभियसली इभेन्ट गराउँदाखेरि यत्रो लार्ज स्केलमा होल क्याम्पसलाई केटर गरेर गराउँदाखेरि अलिअलि त डिफिकल्टी भइ नै हाल्छ। तर विथ the outcomes हामी फर्स्ट टाइम हामीले यो प्लेसमेन्ट सेल भनौँ अथवा प्लेसमेन्ट चाहिँ अन क्याम्पस प्लेसमेन्ट अर्गनाइज गराउन लागेको, अनि धेरै कुरा सिकियो पनि। अनि I think all in all it was a great success जस्तो पनि लाग्छ।
जस्तो यो सेतुले गर्दा कति विद्यार्थी यसमा सहभागी भए, कति लाभान्वित भए र यसले गर्दा आज जस्तो अन्तर्वार्ताहरू चलि नै रहेको छ यति बेला, कति विद्यार्थीहरू चाहिँ रोजगारीमा जान्छन् जस्तो लाग्छ तपाईँलाई?
ओके, हामीले प्रिलिमिनरी सर्वे गर्दाखेरि चाहिँ कतिजना चाहिँ पार्टिसिपेट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भनेर पुल्चोक क्याम्पसको स्टुडेन्टहरूलाई एउटा फर्म सर्कुलेट गरेका थियौँ। त्यो फर्ममा चाहिँ अराउन्ड 900 to 1000 जनाको चाहिँ रेस्पोन्स आएको थियो। अनि त्यसपछि बेस्ड अन त्यसमा चाहिँ थर्ड इयर सेकेन्ड इयरको स्टुडेन्ट्सहरूले पनि राख्नुभएको थियो फर्म। अनि त्यसमा चाहिँ हामीले प्यारल सेसन्सहरू, सिभी बिल्ड कसरी गर्ने, इन्टरभ्युजहरूमा चाहिँ कसरी नेगोसिएट गर्ने, मक इन्टरभ्युजहरू भयो। सो त्यसको थ्रुबाट चाहिँ हामीले फर्स्ट र सेकेन्ड डे चाहिँ त्यसरी प्लान आउट गरेर अहिलेसम्म हामी थर्ड डेमा आइपुगेका छौँ। अनि आज आइपुग्दाखेरि पनि we have more than 200 to 300 students appearing इन्टरभ्युजको लागि। अनि 30 to 40 कम्पनीजहरू चाहिँ हाम्रो लिस्टिङको लागि आउनु भएको छ। त्यो कम्पनीमाहरूमा पनि कङ्ग्लोमरेट जस्तै हेड्स जसरी मल्टिपल कम्पनीजहरू ओन गर्ने कम्पनीजहरू चाहिँ हुनुभएको हुनाले अराउन्ड अब इन्डिभिजुअल कम्पनीकै काउन्ट गर्ने हो भने 50+ कम्पनीजहरू चाहिँ हामीसँग हुनुहुन्छ। सो त्यो गर्दाखेरि अराउन्ड 100 to 200 मान्छेले चाहिँ हाम्रो इन्जिनियरिङ फ्रेस ग्रेजुएट्स इन्जिनियरहरूले चाहिँ जागिर पाउनुहुन्छ भन्ने हाम्रो अपेक्षा हो। सो त्यसरी चाहिँ
जस्तो बाहिरबाट कम्पनीजहरूलाई यहाँ क्याम्पसमा बोलाएर इन्टरभ्यू गराउनका लागि उहाँहरूले सहजै मान्नुभयो या कतिको चुनौती थियो?
यस्तो पनि हो, अब हामीले इन्जिनियरिङ कलेज हो, इन्जिनियरिङ कलेज भइसकेपछि हामीले खोज्ने भनेको टेक्निकल पर्सनहरू मात्र हो। सो त्यो गर्दाखेरि सबै कम्पनीमा हामीले भनेको टाइमिङमा फ्याट्टा लागेर ओपनिङ नहुन सक्छ। सो हामीले चाहिँ मल्टिपल कम्पनीजहरूमा हामीले चाहिँ अम्ब्रेला अर्गनाइजेसन्सहरूसँग पहिला सुरुमा चाहिँ उहाँहरूको कन्ट्याक्ट निकाल्यौँ। कन्ट्याक्ट निकालेर वान अन वान कल गरेर हुन्छ अथवा फिजिकली भेटेर हुन्छ अथवा चाहिँ हाम्रो प्रोफेसर्सहरूकै कन्ट्याक्टमा चाहिँ को को हुनुहुन्थ्यो भनेर चाहिँ हामीले त्यसरी चाहिँ काम स्टार्ट गरेका थियौँ। अनि त्यसपछि पहिला सुरुमा म अब इन्डस्ट्री रिलेसन्स कोअर्डिनेटरै भएको हिसाबले चाहिँ एचआर्सहरूसँग मिटिङ गरेर के कस्तो छ ओपनिङ हजुरको प्लान्टमा होस् अथवा चाहिँ कर्पोरेट लेभलमा के कस्तो ओपनिङ छ भनेर चाहिँ हामीले पहिला कुरा गऱ्यौँ। अनि इफ हजुरहरूको चाहिँ ओपनिङ छ अथवा हजुरलाई म्यान पावर नै चाहिएको छ, फ्रेस ग्रेजुएट्सहरू चाहिएको छ भने त्यसको लागि होइन, इन्टर्नसिप्स अथवा ट्रेनिसिप्सहरू चाहिँ केही प्रोभाइड गर्न सक्नुहुन्छ भने त्यसको लागि, त्यो पनि होइन भने चाहिँ एटलिस्ट आएर हामीलाई चाहिँ मक इन्टरभ्युजहरू अथवा चाहिँ एज अ प्यानलिस्ट कसरी सपोर्ट गर्न सक्नुहुन्छ, इनिसिएटिभलाई चाहिँ सपोर्ट गरिदिनु भनेर हामीले त्यसरी 3 स्टेप अप्रोच चाहिँ हामीले अगाडि बढाएको थियौँ। अनि त्यसरी नै हाम्रो अगाडि बढेको थियो। यसमा हल्का लिमिटेसन चाहिँ हाम्रो टाइमको पनि भएको थियो। रिसेन्टली हाम्रो वैशाखको अन्तिम अन्तिममा चाहिँ एक्जाम्सहरू, बोर्ड एक्जाम्सहरू सकिएको थियो। अनि त्यो सकिए लगतै चाहिँ हामीले यो प्रोसेस स्टार्ट गरेका थियौँ। अझ टाइम बढी भएको भए हामी अझ बढी कम्पनीजहरूसँग रिच आउट गरेर अझ बढी यसको इम्प्याक्ट पर्न सक्थ्यो कि भन्ने लागेको छ।
जस्तो कम्पनीजहरूले चाहिँ उताबाट आउँदाखेरि हामी यति इन्टर्नमा लान्छौँ, यति रोजगारको लागि डाइरेक्ट लान्छौँ भनेर आउनुभयो या यो इन्टरभ्यू पछि हेरेर छनौट गर्छौँ भनेर कसरी आउनु भएको छ उहाँहरू?
अब हामीले त्यसरी डिक्टेटै चाहिँ गर्न मिल्दैन यति कम्पनीजहरू यति स्टुडेन्टहरूलाई लानु नै भनेर। अब हाम्रो स्टुडेन्टहरूमा त्यो केपेबिलिटी छ कि छैन भनेर पनि कम्पनीजहरूले आफैले टेस्ट गर्नुहुन्छ, उहाँहरूलाई चाहिएको कुरा छ कि छैन भनेर। त्योभन्दा अगाडि चाहिँ हामीले उहाँहरूले नै आफैले भन्नुहुन्थ्यो, हामीले चाहिँ कुरा गरिसकेपछि कतिवटा छ त हजुरकोमा ओपनिङ भनेर भन्दाखेरि उहाँहरूले चाहिँ त्यही हिसाबले डेस्क्रिप्सन कसैले 10, कसैले 11, कसैले 2, कसैले 1 उहाँहरूको आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ हामीलाई डिटेल दिनुभयो। हामीले त्यो डिटेल सर्कुलेट गरिदियौँ। हामीले जस्ट ब्रिज जसरी मात्रै एक्ट गरेको हो कि त्यो बिचमा कम्पनीज र इन्टरभ्युज अथवा हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ फेस टु फेस गराइदिने काम भयो। अब स्किल्सहरू पुगेको छ, स्किल सेट पुगेको छ भने चाहिँ हायरिङ गर्ने काम चाहिँ हामीले कम्पनीलाई नै जिम्मा दिएर छोडेका छौँ। अनि त्यसमा चाहिँ हामीले के कुरा चाहिँ इन्स्योर गरेका छौँ भन्दाखेरि जो जो स्टुडेन्ट्सहरू यहाँबाट हायर हुनुहुन्छ त्यहाँलाई चाहिँ डिपार्टमेन्ट वाइज यति अमाउन्ट अफ भन्छ नि स्यालेरिज अथवा यति अमाउन्ट चाहिँ एटलिस्ट इन्स्योर हुनु पऱ्यो। त्योभन्दा बाहेक चाहिँ स्टुडेन्टको स्किल सेट हेरेर इन्टरभ्युजमै अथवा चाहिँ फर्दर कर्पोरेट राउन्डले नै नेगोसिएट गर्ने कुराहरूमा चाहिँ गर्नुहोस् भनेर हामीले त्यो लेभरेज चाहिँ कम्पनी र स्टुडेन्ट दुवैजनालाई छोडिदिएका छौँ।
जस्तो अब यत्रो कार्यक्रम विद्यार्थीहरू स्वयं आफैले गर्दा यो क्याम्पसको सहयोग चाहिँ कतिको रह्यो तपाईँहरूलाई?
अब क्याम्पसको सहयोग बिना त यो कार्यक्रम अभियसली पनि हुने नै थिएन। अहिले भेन्यूदेखि लिएर सबै कुरा क्याम्पसले नै उयो गरेर गर्नुभएको छ, रिसोर्सेसहरू कुरामा कति कुरामा दिनुभएको छ। तर त्योभन्दा बाहेक चाहिँ एउटा क्याम्पसबाट एक्सपेक्ट गर्ने कुरा भनेको चाहिँ यो रिच आउटकै कुरामा हामी त भर्खरै ग्रेजुएट्सहरू हो, अब म आफै पनि ग्रेजुएट भएर अर्गनाइजिङ टिममा पनि छु, अनि त्यसपछि आफै जब पनि खोजिरहेको छु। सो यस्तो कुरामा चाहिँ क्याम्पसले अझ बढी फेसिलिटेट चाहिँ गर्न सक्छ जस्तो लाग्छ होइन। तर विथ the limited time र रिसोर्सेस that we had क्याम्पसले पनि गरेकै हो भन्नुपर्छ यसलाई चाहिँ।
जस्तो तपाईँ आयोजकमा पनि हुनुहुन्छ, आगामी दिनमा चाहिँ यो कार्यक्रमलाई कसरी अगाडि बढाउने सोचिरहनु भएको छ? पक्कै पनि केही यसपालि कमी कमजोरी त्रुटि पनि भयो होलान्, आगामी दिनमा यसलाई कसरी सुधार गरेर योभन्दा अझै बृहत तरिकाले कसरी लान सोच्नु भएको छ?
कार्यक्रमको मेन उद्देश्य मैले अगाडि पनि भनिहालेँ, इन्डस्ट्री र एकाडेमीको बिचमा ब्रिज जसरी चाहिँ एक्ट गर्नु पऱ्यो। त्यो चाहिँ कसरी गर्न सकिएला भन्दाखेरि अहिले इन्टरभ्युजहरू लिनुभयो, धेरैजना मान्छे हुनुहुन्छ, सबको आफ्नो varied amount of skill set, कसैले के प्रोजेक्ट गर्नुभएको थियो, कसैले के गर्नुभएको होला, त्यो कुरा चाहिँ इन्डस्ट्रीमा कतिको रेलेभेन्ट छ अथवा इन्डस्ट्रीलाई चाहिँ के कुरा चाहिएको छ, उहाँहरूले एटलिस्ट आएर हेर्नुभयो नि त। अनि हामी चाहिँ फेस टु फेस अथवा वान अन वान पछि एकचोटि इन्डस्ट्रीसँग पनि कुरा गर्नेवाला छौँ, कस्तो रह्यो एक्सपिरियन्स भनेर उहाँहरूसँग। अनि let's चाहिँ कुनै एउटा सर्टेन टपिक अथवा कुनै स्किल सेट चाहिँ हाम्रो स्टुडेन्टमा थिएन अरे, अथवा यो कुरा चाहिँ हामीले खोजेका थियौँ, यो कुरा चाहिँ एडिक्वेटली छैन भनेर उहाँहरूले जुन फिडब्याक दिनुहुन्छ, त्यसको बेसिसमा सिलेबस अपडेट गर्ने कुरा हुनसक्छ अथवा चाहिँ कुनै वर्कसप्सहरू नै चलाएर स्टुडेन्ट बडिजले नै गराउन सक्ने कुराहरू हुनसक्छ। सो यसरी चाहिँ हामीले इन्डस्ट्रीको निड के छ अनि हामीले स्टुडेन्ट्सहरूले आफ्नो पर्सनल लेभल अथवा चाहिँ इन्स्टिट्युसनल लेभलमा चाहिँ के के कामहरू गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ हाम्रो फोकस हुनेवाला छ। सेकेन्ड भनेको चाहिँ हामीसँग अब यो जो जो कम्पनीजहरू अहिले आएर जोडिसक्नु भएको छ, उहाँहरूको कन्ट्याक्ट अथवा उहाँहरूको कन्ट्याक्ट पर्सन त हामीसँग बस्नु नै हुने भयो। उहाँहरूलाई फर्दर अप्रोच गरेर यो रिलेसनलाई अगाडि बढाउने अनि त्यसपछि अरू कम्पनीजहरूलाई रिच आउट गर्न पनि सजिलो हुने अर्को पाटो भयो। थर्ड पाटो भनेको चाहिँ गेस्ट लेक्चर्सहरू आउनलाई अथवा कुनै प्यानल डिस्कसन्सहरू अर्गनाइज गरायौँ भने त्यसलाई आउनलाई। सो बेसिकली not just एउटा लिमिटेड इभेन्टको लागि मात्र नभएर लङ टर्म इभेन्टको पर्सपेक्टिभले चाहिँ हामीले त्यसरी चाहिँ सोचेर इभेन्ट बढाएका छौँ। अनि अभियसली पनि धेरै कमी कमजोरी, धेरै त्रुटिहरू भएका छन् होला, त्यसलाई चाहिँ हामी सुधार्दै अगाडि बढाउने प्लान गरिरहेका छौँ।
समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, तपाईँको परिचय?
नमस्ते, मेरो नाम चाहिँ प्रशंसा सुवेदी हो। म चाहिँ अर्गनाइजिङ टिम अफ सेतु।
जस्तो यो सेतु 2026 कार्यक्रमको आज अन्तिम दिन, अन्तिम दिनसम्म आउँदा के के चुनौतीहरू फेस गर्नुभयो तपाईँहरूले?
फर्स्टमा चाहिँ हामीले अन क्याम्पस प्लेसमेन्ट भनेको थियौँ। त्यसको लागि नै हामीलाई इन्डस्ट्रीहरूसँग रिच आउट गर्न अनि उहाँहरूसँग कुरा गर्न अनि उहाँहरूले यो प्रोग्रामलाई बुझ्न अनि यो प्रोग्राम अन्डरस्ट्यान्ड गरेर यसको पार्ट हुनुपर्छ, यो लङ टर्म जान्छ भनेर सम्झाउन नै हामीलाई धेरै टाइम लाग्यो फर्स्टली चाहिँ। अनि त्यो सम्झिसकिसकेपछि पनि अझै पनि लाइक धेरै कुरा ट्याकल गर्नु थियो, किनकि हामीले एउटा स्ट्यान्डर्डहरू सेट गरेका थियौँ कुराहरूको। अनि त्यो सबै अन्डरस्ट्यान्ड गर्दाखेरि चाहिँ हामी I think इन्डस्ट्रीलाई रिच आउट गर्न अनि त्यसपछि यहाँ प्यानल डिस्कसनहरूमा मान्छेहरूलाई रिच आउट गर्न, सेतु हाम्रै कलेजमा पनि टिचरहरूलाईदेखि लिएर सबै फ्याकल्टीमा सबैजनालाई बुझाउन चाहिँ हामीलाई मेन प्रब्लम भयो, because this is for the first time. So त्यो चाहिँ हाम्रो मेन इस्यु थियो यतिखेर I think.
यो सेतुमा चाहिँ जम्मा करिब कति विद्यार्थी जति सहभागी भए?
फर्स्ट दुईवटा दिनमा चाहिँ हामीले सबैको लागि ओपन गर्दा थियौँ, त्यही भएर त्यो सबै क्यालकुलेट गऱ्यौँ भने चाहिँ I think 600 plus या त 500 प्लस त हाम्रो स्टुडेन्टहरू इन्भल्भ हुनुभएको छ यसमा।
जस्तो आज विभिन्न कम्पनीबाट रोजगारदाताहरूलाई ल्याउनु भएको छ, उहाँहरूले विद्यार्थीहरूलाई अब डाइरेक्ट सेलेक्ट गर्नुहुन्छ या इन्टरभ्यू लिएर भोलि आफ्नो आवश्यकता अनुसार लानुहुन्छ, कसरी लानुहुन्छ?
सो कतिजनाले चाहिँ डाइरेक्टली पनि सेलेक्ट गर्नुहुन्छ अनि कतिजनाको चाहिँ फेजेस अफ इन्टरभ्यू हुन्छ भन्नुभएको छ। उहाँहरूले चाहिँ यहाँबाट चाहिँ अब जो जो सेलेक्ट गर्नुहुन्छ उहाँहरूलाई लाइक हुन्छ नि रिटर्न टेस्टहरू पनि कतिजनाको छ क्राइटेरियामा, त्यो पनि लिन सक्नुहुन्छ। अनि कति धेरैजनाले चाहिँ एक्चुली यहीँबाट सेलेक्ट पनि गर्नुहुन्छ अनि उहाँहरूलाई मेसेजेस या त आज नै भनिदिनुहुन्छ, हजुर सेलेक्ट हुनुभयो, यसरी हजुर फलोअप गरौँ या त रिक्रुट हुनुहुन्छ भनेर इन्फर्म गर्नुहुन्छ।
कति कम्पनीजहरूलाई चाहिँ तपाईँहरूले कलेजमा बोलाउनु भएको छ?
हामीले रिच आउट गरेको कम्पनी भनेर चाहिँ 200 300 प्लस नै छ। हामीले धेरैलाई रिच आउट गऱ्यौँ। अफकोर्स कतिजनाले अन्डरस्ट्यान्ड गर्नु भएन या त मिसकम्युनिकेसन पनि भएको हुनसक्छ। कतिजनाले अहिले हाम्रो हायरिङ पिरियड चलिरहेको छैन, हामी पछि रिक्रुट गर्छौँ, we would like to be a part like next time, अहिले चाहिँ हामीले मिलेन किनकि अब भ्याकेन्सी नै छैन भन्दा उहाँहरूले पनि के नै गर्न सक्नुहुन्छ र। तर I think त्यस्तै हो, 200-300 नै उ गरेको, अहिले चाहिँ 50भन्दा बढी नै छ।
जस्तो अब आजसम्म विद्यार्थीहरूले यो यत्रो ठुलो कार्यक्रम गर्नुभयो र कलेजको सहयोग कतिको रह्यो अनि चुनौतीको कुरा त तपाईँहरूले गरि नै हाल्नुभयो र कलेजले चाहिँ कसरी सहयोग गरेको छ तपाईँहरूलाई?
सरहरूको सहयोग फर्स्टली भन्दा चाहिँ उहाँहरूले अब कति ठाउँमा हामीलाई कति धेरै कुरा थाहा हुँदैन कि अब सिभिल इन्जिनियर पास आउट भएर गइरहेछ भने उसको बेसिक स्यालेरी कति चाहिँ हुन्छ भने त्यो एस्टिमेसनहरूमा पनि टिचरहरूको धेरै हेल्प छ। अनि क्याम्पसबाट चाहिँ अब क्याम्पसको प्रपर्टीहरू युज गरिरहेको छौँ हामी, क्याम्पसको क्लासेसहरू युज गरिरहेको छ, त्यो खोलिदिइरहनु भएको छ, हामीलाई एक्सेस दिनुभएको छ कति धेरै कुराको, त्यो नै हामीलाई धेरै हेल्पफुल भएको छ क्याम्पसबाट। अनि गाइडेन्स पनि छ हाम्रो क्याम्पसबाट।
तपाईँको अनुमान एज अ आयोजक कतिजना विद्यार्थीहरू चाहिँ अब कम्पनीहरूले यहाँबाट हायर गर्छ जस्तो लाग्छ तपाईँलाई, अनुमान मात्रै?
सो नम्बर भन्नुभन्दा पनि I think त्यो चाहिँ इफ कसैले हायर गर्नु हुँदैन भने चाहिँ I think त्यो चाहिँ क्याम्पसले अनि आइओले आफै बुझ्नुपर्ने हो, मेरो स्टुडेन्टमा चाहिँ के स्किल्सको कमी छ त कम्पनीले अहिले हायर गरिरहनु भएको छैन, मेरो एजुकेसन सिस्टममा मैले के इन्क्लुड गर्न सक्छु कि they will hire more. अहिले कोही रिजेक्ट हुन्छ भने नि त्यो कुरा मनमा नलिएर मेरोमा चाहिँ के स्किल्समा प्रब्लम छ, मेरो पढाइको मतलब हुन्छ नि ब्याकग्राउन्ड हाम्रो जुन ती 4 वर्षको पढाइ हुन्छ त्यसमा चाहिँ हामीले के अझै हाल्यौँ, के स्किल्स डेभलपमेन्ट हाम्रो स्टुडेन्टहरूलाई गरायौँ भने चाहिँ हाम्रो स्टुडेन्टहरू सिधै रिक्रुट हुनुहुन्छ भन्ने हिसाबले जानुपर्छ। I don't think numbering would be.
अब आगामी दिनमा चाहिँ सेतुलाई कसरी अगाडि बढाउन सोच्नु भएको छ?
सो अहिले चाहिँ हामीलाई लाग्छ यो प्रोग्राम हामीले अलिकति डिले पनि गऱ्यौँ जस्तो लाग्छ, किनकि कतिजना चाहिँ कस्तो भयो एक्जाम सक्यो अनि उहाँहरू कतिजना रिक्रुट हुनु पनि भइसक्यो, कतिजना बसिरहनु भएको छ। त्यो फेजमा चाहिँ I think next time हामीले यो प्रोग्राम चाहिँ अलिक कलेज सकिनुभन्दा अगाडि नै, त्यो फाइनल एक्जामभन्दा अगाडि नै गरायौँ भने चाहिँ त्यो फेजमा स्टुडेन्टहरूसँग धेरै आइडिया पनि हुँदैन, उहाँहरूले एक्सप्लोर पनि गरे हुँदैन। सो त्यो फेजमा चाहिँ यो कम्पनीजहरू यहीँ आएर गर्नुभयो भने त्यसमा चाहिँ धेरै पार्टिसिपेसन, अझै धेरै पार्टिसिपेसन अनेस्टली भन्दा हुनेवाला छ जस्तो लाग्छ हामीलाई चाहिँ।
हस्, आगामी दिनको शुभकामनासहित समय संवादको लागि धन्यवाद।
Thank you so much.
Engineering शिक्षा र औद्योगिक क्षेत्रबीचको दूरी हटाउने हेतुले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा सञ्चालित सेतु 2026 कार्यक्रम मार्फत कम्तीमा 900 विद्यार्थीभन्दा बढी लाभान्वित भएका छन्। उक्त कार्यक्रम पश्चात विद्यार्थीहरूलाई मार्केटमा प्रत्यक्ष रोजगारीका अवसर, इन्टर्नसिपका अवसरहरू पनि दिएको छ। यस्ता कार्यक्रमहरू विभिन्न अन्य शैक्षिक संस्थाहरूले पनि गर्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा राजेश धामी, काठमाडौँ।